30औं भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण जातिप्रेमी, भाषाप्रेमी दर्शकहरूमा हार्दिक शुभकामना टक्राउँदै यहाँहरू समक्षमा आज हामीले यसै भाषा मान्यता दिवसलाई केन्द्र गर्दै जस्तै नेपाली साहित्य सम्मेलन, गोर्खा दुःख निवारक सम्मेलन, साथै दार्जीलिङका विशिष्ट महानुभाव, साथै हामीलाई सधैँ मिजोरमबाट सम्झिनुहुने डाक्टर गुनु किङ घर्ती, उहाँ जस्ता महानुभावले पनि हामीलाई सम्झेर भाषा दिवसको शुभकामना टक्र्याउनु भएको छ र भाषा मान्यता दिवसलाई लिएर हाम्रा दार्जीलिङका विशिष्ट महानुभावहरूले के कसो भन्नुभयो, यसलाई हामी आजको कार्यक्रममा साझा गरिरहेका छौँ र अवलोकन गर्नुहोस्।
टिस्टा रङ्गीत डिजिटल च्यानल हेरिरहनु भएका महानुभावहरूमा म दर्शन केलाको नमस्कार। र भाषा दिवस सम्बन्धी मैले दुई शब्द राख्नुपर्नेछ। र भाषा सम्बन्धी म बेसी भन्न चाहन्न। भाषा हाम्रो प्राण हो। भाषा छैन भने हाम्रो अस्तित्व नै रहँदैन। तर एक दुईवटा दुःखको कुरोहरू चाहिँ म यहाँ गुनासो राख्न चाहन्छु। हाम्रो नेपाली भाषालाई भारतको संविधानले सम्मान गरेर उचित स्थानमा आठौँ अनुसूचीमा अन्तर्भूत गराइसकेपछि पनि अहिले हामी किन निराश छौँ त? भाषा भनेको त जनतासँग रहने हो, तर जनताले यसलाई सठिक प्रयोग गरेका छन् के त? त हामीले कार्यालयहरूतिर कुनै निवेदनहरू पठाउँदा पनि हामी अझै पनि ब्रिटिसकालीन समयमा गएर अङ्ग्रेजीमै लेख्ने हामी रुचाउँछौँ। यसो गर्नु के राम्रो हो त? अनि हाम्रो शब्दहरूमा हेरौँ न, जनजिब्रोको शब्दहरू हाम्रो हराइसक्यो, उखानहरू हराइसक्यो, र के हामी अहिलेको आउने सन्ततिहरूलाई आरोप लगाउने? त्यो त अभिभावकहरूको एउटा उत्तरदायित्व हो नि त, नेपाली भाषालाई बचाएर राख्ने। अङ्ग्रेजी जान्नु नराम्रो होइन, तर अङ्ग्रेजी जानेपछि आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो भाषा र आफ्नो साहित्यलाई अन्य भाषाहरूसँग चिनारी गराउनुको निम्ति अङ्ग्रेजी भाषा जरुरी पर्छ। तर अङ्ग्रेजी भाषाको प्रयोग हामी साधारण हाम्रै शब्दहरू भण्डारहरू यति धनी छन्, ती शब्द भण्डारहरू पनि हामीले नचलाएर अङ्ग्रेजीमै चलाउन थालेका छौँ। निश्चय हो, टेक्निकल कतिवटा वर्डहरू हुन्छ, मैले पनि यहाँ टेक्निकल भनेर अहिले अङ्ग्रेजी शब्दै चलाएको छु। त्यो टेक्निकल वर्डहरू हामीले निश्चय नै अङ्ग्रेजीमा चलाउन सक्छौँ। कोर्टलाई नेपालीकरण गरेर भएन। कोर्टलाई नेपालीकरण गर्छु भनेर हामीले त्यसलाई नेपालीकरण गऱ्यौँ भने त हाँसउठ्दो हुन्छ। ती आविष्कार भएका वस्तुहरूको, वैज्ञानिक आविष्कार भएको वस्तुहरूलाई हामीले त्यो अङ्ग्रेजीमा चलाउँदा त्यसको केही छैन। तर साधारणभन्दा साधारण हामीले बोलीचालीमा पनि नेपाली भाषाको प्रचुर प्रयोग गऱ्यौँ भने सायद यो भाषा दिवस मनाएको हाम्रो मूल्य रहन्छ कि। तर हामी त्यसो गर्दैनौँ। साधारण भाषामा पनि हामी अङ्ग्रेजी शब्दहरू नै चलाउने कोसिस गरिरहेका हुन्छौँ। र एउटा आरोप छ नि, हामी देख्दै पनि गरेका छौँ नि, अहिले त के भन्ने गरेका छन् भने हाम्रा अभिभावकहरूले, मेरो नानीलाई त नेपाली आउँदै आउँदैन, नेपाली पढ्नै गाह्रो पर्छ भने यो कति लज्जास्पद कुरो हो। मेरो नानीलाई त हेर्नु त यो अङ्ग्रेजी नर्सरी राइम्सहरू कस्तो मिठो आउँछ, तर हाम्रो अहिले नर्सरी राइम्सहरू जो छ त्यो पनि हराएर गइसक्यो। उहिले हामी भन्ने गर्थ्यौँ झिँगा हेर भित्तामा, इन्चु मिन्चु लन्डनमा, हाम्रा कति मिठो नर्सरीहरू थिए, ती नर्सरीहरू सब हराएर गइसकेको छ। अब यो भाषा दिवस र हाम्रो भाषालाई हामीले महत्त्वपूर्ण दिवस मान्ने हो भने हामीले घर घरमा नेपालीपनलाई फेरि सुरुवात गर्नुपर्छ। नत्र देवकोटाले भने जस्तै भानुभक्तबाट हामी शिक्षा आरम्भ गर्छौँ, जान्ने भएपछि हामी भानुभक्तलाई हेला गर्छौँ। त्यस्तो नहोस्। भाषा दिवस, नेपाली भाषा हाम्रो प्राण हो, हाम्रो अस्तित्व हो। धन्यवाद।
सर्वप्रथम म 30औं नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना प्रकट गर्दछु। नेपाली भाषाले संविधान मान्यता पाउनुपर्छ भनेर आन्दोलन गरिएको कारण चाहिँ के हो भन्दाखेरि यो देशमा नेपाली भाषीहरूको सुरक्षा होस् र यो देशमा नेपाली भाषीहरूको आइडेन्टिटी कायम होस् भन्ने कारणले गरिएको हो। तर जहाँसम्म अब प्रयोगको कुरा छ, यो प्रयोगको कुरामा 1961 सालमा नै एउटा यहाँ जनआन्दोलन भएको थियो। स्वर्गीय गणेशलाल सुब्बा र डाक्टर इन्द्रबहादुर राईको संयुक्त लिडरसिपमा। र त्यति बेला विशेष यो आन्दोलनको परिणामस्वरूप बङ्गाल सरकारले नेपाली भाषालाई बङ्गालको दोस्रो सरकारी भाषाको रूपमा मान्यता दिएको हो। यो विशेष यो पश्चिम बङ्गालको पहाडी, तीन पहाडी क्षेत्र कालिम्पोङ, खरसाङ र दार्जिलिङमा। तर त्यस पश्चात हामी हेऱ्यौँ भने पनि जुन प्रकारमा हामीमा एउटा नेपाली भाषाको प्रयोगको लागि जुन कदम चालिनु पर्ने थियो, जुन प्रकारको हामीमा एउटा चेतना आउनु पर्ने थियो, है, त्यस प्रकारको चेतना आए जस्तो मलाई लाग्दैन है। र जबसम्म हामीले आफै नै यो प्रयोगप्रति हामी सचेत बन्दैनौँ तबसम्म यो नेपाली भाषाको प्रयोग हुन्छ र सरकारले गर्छ भन्ने कुरा होइन। यो जुन यो भाषाको सरकारी प्रयोग सम्बन्धमा सरकारले आफ्नो काम 1980 सालमै पुरा गरिसकेको छ र प्रमुख उसको सचिवको आदेश अनुसार हामी सरकारी कार्यालयहरूमा इभन फाइलमा पनि नेपालीमा हामी लेख्न सक्छौँ र सरकारी कामकाजमा नेपालीमा भाषा प्रयोग गर्न सक्छौँ भनेर भनिसकेको छ। तर हामी नै अलिकति यसमा केही गर्दाखेरि हामीले नै हाम्रो नेपालीमा लेख्ने काम गऱ्यौँ, पत्राचार गऱ्यौँ भने पनि यो नेपाली भाषा प्रयोग स्वतः नै हुन्छ जस्तो लाग्छ। धन्यवाद।
टिस्टा रङ्गीत डिजिटल च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म पुरन गिरीको नमस्कार। भाषा दिवसको उपलक्ष्यमा यो 29औं भाषा दिवस, 29 पुरा पुगेर 30मा लागेको छ भाषा दिवस। यतिका वर्ष पनि हामीले भाषा मान्यता पाएर पनि हामीले आफ्नो भाषालाई प्रयोगमा पूर्ण रूपले ल्याउन सकेका छैनौँ। अब हाम्रो अझै पनि केही बिग्रेको छैन, केही बितेको छैन र हामीले भाषालाई प्रयोगमा ल्याउँ र हाम्रो भाषालाई धनी बनाऊँ। भाषा नै हाम्रो प्राण हो। प्राणको रक्षा गर्नु हो भने चाहिँ हामीले आफ्नो भाषालाई प्रयोगमा ल्याउनु आवश्यक छ। र सम्पूर्णमा म यो 29औं पुगेर 30औंमा लागेका 30औं भाषा दिवसको उपलक्ष्यमा सम्पूर्णमा म हार्दिक शुभकामना टक्राउन चाहन्छु। नमस्कार।
नेपाली भाषा प्रेमी सम्पूर्ण आदरणीय श्रोता तथा दर्शक महानुभाव वृन्दमा नेपाली साहित्य सम्मेलन दार्जीलिङको पक्षमा वर्तमान अध्यक्ष चन्द्रकुमार राईबाट सादर अभिवादन, नमस्कार। सर्वविदित कुरो 20 अगस्त 1992 को दिन भारतको संविधानको 8औं अनुसूचीमा नेपाली भाषाले मान्यता पाएको दिन हो। भोलि 20 अगस्तको पूर्व सन्ध्यामा यहाँहरू सम्पूर्ण नेपाली भाषा प्रेमी प्रति नेपाली साहित्य सम्मेलन दार्जीलिङ बधाई अभिनन्दन टक्र्याउँदछ। भाषाको विषय एउटा व्यापक विषय हो। यस विषयमा भन्दै गए समय निकै लाग्छ र यहाँ सम्भव छैन। भाषाले मान्यता पाएपछि सरकारी सहुलियत धेरैवटा प्राप्त भएको छ। यद्यपि धेरैवटा सहुलियत प्राप्त गर्न पनि थाँतीमै छ। यसको कारण केवल सरकार पक्ष मात्र नभएर हामी जनसाधारणको पनि कतिपय कमी कमजोरी छ। यो विषयलाई एउटा गहन विषय मानिलिएर हामीहरूले चिन्तन मनन गर्न आवश्यक छ। यति मात्र नभएर ती चिन्तन मननबाट प्राप्त जुन चाहिँ सार छ त्यसलाई जनमानसमा विभिन्न विभागमा हाम्रो कार्यान्वयन गर्न आवश्यक देखिन्छ। र यस विषयमा भन्न पर्दा वर्तमान नेपाली भाषाको लिखित अवस्था पनि शोचनीय हुँदै आइरहेको छ। यस विषयमा नेपाली साहित्य सम्मेलन दार्जीलिङले एउटा पुस्तक चाँडै नै प्रकाशन व्यवस्था गरिरहेको छ।
र यसमाथि चाहिँ अब तपाईँको के मन्तव्य छ अलिकति भनिदिनु हुन निवेदन गर्दछु।
सरकारी कार्यालयमा जुन चाहिँ नेपाली भाषा प्रयोग छैन भनेर जुन चाहिँ गुनासोहरू आइरहेको छ, त्यो गुनासो ठिकै हो एक समय एक प्रकारले हेर्दाखेरि, तर त्यो नेपाली भाषालाई इम्प्लिमेन्टेसन गर्नु र आफ्नैमा छ, आफैले जबसम्म गर्नु। किनभने हामीले 1961 सालमै नेपाली भाषालाई तिनवटा सब डिभिजन दार्जीलिङ, खरसाङ, कालिम्पोङमा मान्यता पाइसकेको, यो हामीले नेपाली भाषा प्रयोग गर्नु सक्छ भनिसकेर हामीलाई अफिसियल अर्डर आइसकेर पनि हामी चाहिँ गर्दैन, त्यो हाम्रो कमजोरीपन हो। तर भाषाले मान्यता पाइसकेर पनि किन भएन, किन मान्यता पायो, किन सरकारी अफिसहरूमा नेपाली भाषा प्रयोग हुँदैन भनेर एउटा गुनासो छ। तर त्यो गुनासो गर्नुभन्दा अगाडि आफैले आफैले त्यो प्रयोग गर्नुपर्छ। किनभने त्यसको उदाहरण म आफै दिन्छु। किनभने म पनि एउटा कुनै पनि एउटा कोअपरेटिभ ब्याङ्कमा काम गर्थेँ। हामी त्यहाँ काम गर्दाखेरि हामीले त्यो जग्गामा त्यो अफिसमा पहिला मर्गेज बोन्ड जुन चाहिँ कृषकहरूलाई पठाउने नोटिसहरू त्यो जम्मै बङ्गलामा थियो, इङ्ग्लिसमा थियो। तर हामी गइसकेर त्यसलाई जम्मैले नेपालीमा, जम्मै नेपालीमा ट्रान्सलेट गरेर त्यो बोन्डहरू, चिठीहरू, त्यो नोटिसहरू डल्लै हामीले नेपालीमा इम्प्लिमेन्टेसन नेपालीमा छाप्न लाग्यौँ। यहाँसम्म कि म आफै स्वयंलाई एउटा भाषा सङ्ग्रामी भएकोले गर्दाखेरि मैले के गरेँ भने जबसम्म म फिल्डको ड्युटीमा थिएँ, फिल्ड ड्युटीमा हुँदा tour diary, TA bill जम्मै मैले नेपालीमा लेखेँ। पहिला पहिला नेपालीमा लेख्दा मेरो अफिसमा पनि यसरी नै मलाई विरोध भयो। विरोध हुँदा हामी नेपाली जान्दैनौँ भन्यो त्यति बेला त्यहाँको अफिसरहरूले। मैले भने त्यो जान्नु नजान्ने तिमीहरूको हो हेडेक हो, त्यो मेरो हेडेक हो। किनभने नेपाली भाषाले 1961 सालमै यहाँ सरकारी भाषाको मान्यता पाइसकेको छ र मैले नेपालीमै लेखेँ। अनि मैले सिएल पनि नेपालीमा लेखेँ, टुर डायरी जम्मै लेखेँ। यो म इङ्ग्लिस पनि जान्दिनँ, बङ्गला पनि जान्दिनँ, र नेपालीमा तिमीहरूले बुझ्नुपर्छ, त्यो तिमीहरूको हेडेक हो भनेर मैले दिँदाखेरि लास्टमा उनीहरूले मानेर त्यो कर लाग्यो भने मैले मेरो रिटायर हुन्जेलसम्म मैले कुनै दिन पनि नेपाली इङ्ग्लिसमा मैले tour diary, tour TA bill, यहाँसम्म कि मैले सिएल पनि मैले जम्मै नेपालीमा लेखेँ। यहाँसम्म कि म एक खेप दुई खेप भानु जयन्तीमा अफिस गएँ, त्यहाँदेखि म मेरो 34-35 वर्षको अवधिमा मैले प्रायः भानु जयन्तीमा कुनै दिन म अफिस गइनँ, मैले भानु जयन्ती मनाएँ। यसरी अब इम्प्लिमेन्टेसन गर्नु त आफ्नोमा छ नि, आफैले गर्नुपर्छ। जबसम्म स्वयं म मनबाट मैले इम्प्लिमेन्टेसन गर्छु भनेर जबसम्म मनले गर्दैन तबसम्म हामीले किन गरेनौँ, किन गरेनौँ भन्नु हामीले आफैलाई एउटा प्रश्न चिन्ह गर्नु चाहिँ हामीलाई मलाई लज्जास्पद जस्तो लाग्छ। हाम्रो ठाउँमा हामीले नै नेपाली भाषा प्रयोग गरेनौँ भने कसले गर्छ? एका अर्कामा दोष लगाएर गर्नु, भोलिदेखि सुरु गरौँ न, नेपाली भाषा प्रयोग सुरु गरौँ त कसले के गर्दो रहेछ हेरौँ न त। किनभने नेपाली भाषाले मान्यता पाएको ठुलो सङ्घर्ष गरेर पाएको हामीले, त्यसै हामीले ला भनेर दिएको होइन। तर त्यो सङ्घर्ष हामीले धेरै धेरै समय बितायौँ, धेरै धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, स्ट्राइक गऱ्यौँ, हामीले त्यो जुलुस गऱ्यौँ र एउटा भाषा जस्तोलाई एउटा देहरादुनबाट आनन्द सिंह थापाले एउटा रोपेको रुखलाई माइला बाजेले अलिकति पानी हालेर जुन चाहिँ प्रकारले पानी हालेर त्यसलाई गरिदिने काम गर्यो र अखिल भारतीय नेपाली भाषा समितिले त्यसलाई माथि पुऱ्यायो। र भन्नुको मतलब भन्नु मेरो के छ भने एउटा कुनै पनि डिमान्ड, कुनै पनि माग गर्दाखेरि एउटै माग हुनुपर्छ, एउटा तर त्यो माग, त्यो लिडरहरू त्यति बेला त्यो मागलाई लिएर जाने नेताहरू चाहिँ सिन्सियर हुनुपर्छ, एकदम सिन्सियर, इमान्दार हुनुपर्छ। एउटै माग हुनुपर्छ, इमान्दार हुनुपर्छ र इमान्दार भयो भने जनताले पनि एकदम साथ दिन्छ। र सरकारमा जुनै सरकार पनि आओस्, जुनै सरकार पनि आओस्, अखिल भारतीय नेपाली भाषा समितिको त्यति बेला एउटै माग, जुनै भाषामा सरकारलाई पनि भेट्नु जाँदा दिल्लीमा एउटै कुरा गर्यो, नेपाली भाषाको मान्यताको। र यसरी गर्दा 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 हामीले कति वर्षको अन्तरालमा नेपाली भाषाले मान्यता पाएका छौँ। आज 30 वर्षको खुड्किलो पनि टेक्दैछौँ र यो खुड्किलो टेक्नुमा जम्मै जनताहरूको सहयोग छ, नेताहरूको सहयोग छ। कति नेताहरू हामीसँग छैनन्, उहाँहरूलाई हामी श्रद्धाञ्जली गरौँ। कति छन् उहाँहरूलाई हामी उनीहरूको सुस्वास्थ्यको हामी कामना गरौँ। तर सबैलाई म यो 30औँ भाषा दियो नेपाली भाषा मान्यता दिवसमा त्यो सबैलाई म शुभकामना राख्दै इम्प्लिमेन्टेसन जुन चाहिँ भाषा प्रयोग गर्छ त्यो हामी आफै स्वयं हामी आफैले सुरु गरौँ भन्ने म वचन यसरी म तपाईँलाई आह्वान गर्दै मेरो सानो भन्ने म यही टुङ्ग्याउँदछु। धन्यवाद।
नमस्कार, म गणेश थापा, भारतीय गीतकार सङ्घको सदस्य। 30औँ भाषा दिवसको शुभ उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म सहशिक्षक शिक्षा सङ्घ हायर सेकेन्ड्री स्कुल लेबोङबाट सबैलाई नमस्कार तथा अभिवादन। नमस्कार, नेपाली भाषा मान्यता दिवसको 30औँ वर्षगाँठमा यहाँहरूलाई भारतवर्षभरि अनि विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली भाषी जनता जनार्दन सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र हामीले भाषा मान्यता पाए तापनि, सरकारबाट यो मान्यता भए तापनि हामी आफैले चाहिँ यो भाषा कतिको प्रयोग गरिरहेका छौँ, चलन चल्तीमा ल्याइरहेछौँ र त्यो सम्झना दिलाउनुको लागि यो भाषा दिवस एक किसिमले अति नै एउटा राम्रो दिन हो। र म तपाईँहरूलाई यही आग्रह गर्दछु, यही भाषा दिवसको दिनदेखि हामीले हाम्रो भाषालाई जसरी सरकारद्वारा मान्यता प्राप्त भएको छ, हामी स्वयंले पनि त्यसलाई मान्यता दिएर घर परिवारदेखि लिएर समाज अनि स्कुल, शैक्षिक संस्थानहरू, समाजहरूदेखि लिएर जति पनि ठुल्ठुला दफ्तरहरू छन् सबैतिर नेपाली भाषा प्रयोग गरौँ भन्ने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबै मेरो भाषा प्रेमी दाजुभाइ दिदीबहिनी सबैलाई मेरो गोर्खे सलाम, साथै मेरो आफ्नो भाषाको शैलीबाट प्रणाम, नमस्कार। र म दार्जीलिङ साउथ फिल्ड कलेजबाट साउथ फिल्ड कलेजको कार्यरत कर्मचारी भएर आज म हाम्रो नेपाली भाषाले मान्यता पाएको 30औँ वर्षमा र म सबैलाई हाम्रो भाषा दिवसको धेरै धेरै शुभकामना अर्पण गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म जीवन तामाङ जिम्बा। हाम्रो नेपाली भाषाले मान्यता पाएको 30औँ वर्षगाँठ पुगिसक्यो र पनि आजसम्म कुनै कुनै ठाउँमा हाम्रै समाजमा हाम्रै जातिभित्र पनि नेपाली भाषाले मान्यता पाएर पनि अझै पनि स्वतन्त्र रूपमा नेपाली भाषा बोल्न लेख्न कुनै अफिसियली उयोहरू गर्दा प्रायः इङ्ग्लिसमा या अरूमै भाषामै गर्ने चलन रहिरहेको छ। यसर्थ हामीले भारतको संविधानको 8औँ अनुसूची मा मान्यता प्राप्त भए तापनि अहिलेसम्म एकदमै पछाडि नै छ जस्तो लाग्छ मलाई। यसर्थ तपाईँ हामीले नै एउटा भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे हाम्रो संस्कृति बाँच्छ भन्ने एउटा मान्यता छ। यसमा अब तपाईँ हामीले नै एकदमै अगाडि ल्याएर अगाडि बढाएर चाहिँ भाषालाई चाहिँ एकदमै भारतको संविधानको 8औँ अनुसूचीले मान्यता प्राप्त गरे पनि हामीले पनि यसमा व्यवहारिकता ल्याउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
नमस्कार, म धीरज निशाखाको तर्फबाट र हाम्रो संस्कृति, हाम्रो कलाकारितालाई हामीले नै संरक्षण नगरी कसले गर्ला? यसरी नै यो भाषा मान्यताको दिवसमा हजुरले हाम्रो भाषालाई संरक्षण गरौँ, हाम्रो भाषालाई हामी बचाउँ, यही शुभकामना व्यक्त गर्दछु। नमस्कार।
नमस्कार, म दिवस गुरुङ है। टिस्टा रङ्गीत डिजिटल च्यानल हेर्नुभएका सबैलाई मेरो न्यानो अभिवादन गर्दै हाम्रो भाषा सङ्ग्रामीहरूलाई पनि हामीले नमन गर्दै है, मेरो सबैलाई शुभकामना, बधाई। र यसमा मेरो दुई शब्द भन्नु यति मात्रै छ कि सायद भाषा सङ्ग्रामीहरूले उहाँहरूको कर्तव्य निभाएर जानुभयो। अब यसलाई प्रयोगमा ल्याउने कर्तव्य चाहिँ हाम्रो हो। हामीले अब यसलाई कहाँसम्म गर्नु सक्छौँ सक्दैनौँ, हामीले अब चिन्तन मनन गर्नुपर्ने समय आएको जस्तो लाग्यो। धन्यवाद।
सर्वप्रथम तपाईहरू जम्मै श्रोता एवं दर्शकहरूलाई मिजोरामको सम्पूर्ण गोर्खाहरूको तर्फबाट म डाक्टर किङ्ग गुनु घर्तीको न्यानो अभिवादन। साथै विश्वभरि छरिएर बस्नुभएका हाम्रा प्यारा प्यारा गोर्खा नेपाली समुदायहरूलाई आज नेपाली भाषा मान्यता दिवसको हार्दिक हार्दिक बधाई एवं मंगलमय शुभकामना। हुन त दौरा सुरुवाल र ढाका टोपी अनि चौबन्दी चोलीहरू हाम्रा जातीय पोसाक हुन्, तर यी पोसाकहरू प्राय जसो सधैँ लगाइन्न। त्यसकारण सजिलै हुन सक्ने कुरा चाहिँ सातै दिन 24 घण्टा तथा 12 महिना हामी आफ्ना जातीय सम्पर्कमा आफ्नै नेपाली भाषा प्रयोग गरेर आफ्नो नेपाली भाषा सँगसँगै जातिको अस्तित्व बचाउँ भनी मेरो हार्दिक हार्दिक तपाईँ सबैसित निवेदन छ। धन्यवाद।
नमस्कार। नेपाली साहित्य सम्मेलन दार्जीलिङको तर्फबाट म जोगेन दर्नाल सहसचिव नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्राउँदछु। वर्षेनी जब जब 20 तारिक अगस्त आउँदछ, भारतभरि छरेर बसेका नेपाली भाषीहरूले यस दिनलाई एक विशेष पर्वको रूपमा सम्झना गर्ने गर्दछ। त्यो किनभने 1956 मा देहरादुनको भाग्सुबाट श्रद्धेय आनन्द सिंह थापा, वीरसिंह भण्डारी र नरेन्द्र राणाहरूले नेपाली भाषाले भारतको संविधानमा मान्यता पाउनुपर्छ भनेर जुन चाहिँ आन्दोलनको आरम्भ गर्नुभएको थियो, त्यो 1992 मा आएर आजकै दिन पुरा भएको थियो। यो 36 वर्ष लामो सङ्घर्षको समयमा नेपाली भाषाका आन्दोलनकारीहरूले आफ्नो ज्यान समेत गुमाउनु परेको इतिहास हामीसँग छ।